हेलो साथीहरू, टेक्निकल एरा च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ ईश्वर पौडेल, आफूले सिकेको कुरा हजुरहरूलाई सिकाउने मान्छे। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अरू भिडियो पनि हेर्नुहोला र भिडियो राम्रो लाग्यो भने अथवा युजफुल लाग्यो भने सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गर्न नबिर्सनुहोला। र आजको टपिक रहेको छ नेपालमा कसरी आफै पब्जी युसी र फ्री फायरको लागि डायमन्ड किन्न सकिन्छ भन्ने सम्बन्धमा रहेको छ। यसको लागि तपाईँले फर्स्टमा एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्सको नाम रहेको छ खल्ती एप्स। खल्ती एप्सलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँले यसलाई केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। तपाईँलाई केवाइसी अपडेट गर्न जान्नु भएन भने कमेन्ट गर्नुहोस्, यसको लागि म अर्को भिडियो बनाइदिनेछु। र केवाइसी अपडेट गरिसकेपछि तपाईँले यसमा फन्ड लोड गर्नुपर्ने हुन्छ। फन्ड लोड गर्नुहोस् र फर्स्टमा तपाईँले बजार भन्ने अप्सनमा जानुहोस्। बजार भन्ने अप्सन तपाईँले तल देख्न सक्नुहुन्छ। बजारमा गइसकेपछि तपाईँले यसमा गेमिङ नेपाल भन्ने सर्च गर्नुपर्ने हुन्छ। यसरी गेमिङ नेपाल भन्ने सर्च गर्नुहोस्। यसरी सर्च गरिसकेपछि तपाईँले यसमा गुगल प्ले गिफ्ट कार्ड भनेर किन्न सक्नुहुन्छ, तपाईँले त्यो पनि किन्न सक्नुहुन्छ र फ्री फायरको लागि अथवा पब्जीको लागि युसी पनि किन्न सक्नुपर्ने हुन्छ। र अहिले यसले अफर पनि दिएको छ, क्यासब्याक अप टु 3%। तपाईँले जस्तो 1000 रुपियाँको राख्नुभयो भने तपाईँलाई 30 रुपियाँ चाहिँ तपाईँलाई क्यासब्याक यसले दिन्छ। यसको लागि तपाईँले कसरी अब युसी हाल्न सक्नुहुन्छ भन्ने म सिकाउन गइरहेको छु। यसको लागि फर्स्टमा यहाँ फ्री फायर र पब्जीमा क्लिक गर्नुहोस् हैन। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट अप्सन भनेर देख्न सक्नुहुन्छ। सिलेक्ट अप्सनमा क्लिक गर्नुहोस् र तपाईँलाई के को लागि चाहिएको छ, तपाईँलाई फ्री फायरको लागि डायमन्ड चाहिएको छ अथवा मोबाइल लेजेन्डको लागि चाहिएको छ अथवा पब्जीको लागि युसी चाहिएको छ। हामीलाई पब्जीको लागि युसी चाहिएको छ, त्यसको लागि यहाँ क्लिक गर्नुहोस् हैन। अनि त्यसपछि तपाईँले अर्को अप्सन देख्न सक्छ, चुज एन्ड अप्सन भनेर क्लिक गर्नुहोस्। त्यसमा कति युसी चाहिएको छ तपाईँलाई। अहिलेलाई चाहिँ म धेरै युसीको लागि क्लिक गर्दिनँ हैन, जसमा 8 युसीको लागि क्लिक गरेर देखाउँछु तपाईँको लागि हैन। 8 युसीमा क्लिक गर्नुहोस् र यसको लागि 50 रुपियाँ खर्च हुन्छ है, 50 रुपियाँको। अनि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो सर्फेस आउँछ जहाँनिर तपाईँले प्लेयर आइडी भन्ने हुन्छ। तपाईँको पब्जीमा प्रोफाइलमा तपाईँको प्लेयर आइडी भनेर तपाईँलाई त्यहाँ दिएको हुन्छ, त्यही तपाईँले यहाँनिर ल्याएर हाल्नुपर्ने हुन्छ। यसको लागि मैले हाल्न गइरहेको छु। मेरो चाहिँ यो रहेको छ जुन चाहिँ प्लेयर आइडी हैन। अनि रिमार्क्सको लागि चाहिँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ, जस्तो युसी भनेर राखिदिनुहोस् हैन, पब्जी युसी भनेर राखिदिनुहोस् हैन। अनि त्यसपछि तपाईँले यहाँनिर अब टोटल प्राइस चाहिँ 50 छ रहेको छ यसलाई। अनि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँसँग कुपन छ भने चाहिँ कुपनमा क्लिक गर्नुहोस् हैन। कुपन छैन भने चाहिँ अब जस्तो तपाईँले केबाट पे गर्ने, यसको लागि वालेट, ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, अब जस्तो जुनबाट पे गरे पनि हुन्छ तपाईँले हैन। मैले चाहिँ वालेटबाट पे गर्न गइरहेको छु हैन। त्यसपछि प्लेस अर्डर भनेर राख्नुहोस् हैन। प्लेस अर्डर गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर do you want to continue भनेर देखाएको छ। तपाईँको प्लेयर आइडी एकचोटि चेक गर्नुहोस् फेरि, नत्र भने तपाईँको पैसा मात्रै खेर जान सक्छ तपाईँको मिस्टेक भयो भने। प्रोडक्ट नेम पब्जी युसी रहेको छ। अनि त्यसपछि भेन्डर नेम चाहिँ गेमिङ नेपाल, गेमिङ नेपालले चाहिँ हामीलाई दिन लागेको हो, त्यसैले भेन्डरको नाम चाहिँ गेमिङ नेपाल हो। र एमाउन्ट चाहिँ 50 रुपियाँ, 50 रुपियाँ कार्ड छ। मैले यो हालेँ भने do you want to continue भनेर देखाएको छ। त्यो तपाईँले ओके गर्नुभयो भने तपाईँले यसरी अर्डर सक्सेसफुल्ली भनेर देख्न सक्नुहुन्छ। र अर्डर सक्सेसफुल्ली भइसकेपछि तपाईँको पब्जीमा एकछिनमा तपाईँको युसी आउनेछ। यसरी तपाईँले पब्जी युसी होस् अथवा फ्री फायरको लागि डायमन्ड होस् तपाईँले नेपालमा किन्न सक्नुहुन्छ। अरूलाई तपाईँले पैसा ट्रान्सफर गरेर तपाईँले रिस्क लिएर किन आफूलाई के अरे युसी किन्नुहुन्छ। सो तपाईँले यसरी सजिलैसँग किन्न सक्नुहुन्छ भने तपाईँले त्यस्तो गर्नु पर्दैन। त्यसैले यसरी तपाईँले खल्ती एप्सको युज गरेर तपाईँ आफै आफ्नो पब्जी आइडीमा तपाईँले युसी किन्न सक्नुहुन्छ। यो सबैभन्दा इजिएस्ट वे र सेफेस्ट वे हो, अनि सस्तो पनि पर्न जान्छ। त्यसैले यसरी तपाईँले पब्जीमा युसी हाल्नु भने यसरी हाल्नुहोला। यति नै हो गाइज। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरी बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।